अराजकताले हो। वित्तीय अराजकहरू जो छन्, तस्कर माफियाहरू, लघुवित्त ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स तस्करहरूले घर खोसेर नेपाली नागरिकलाई सडकले ल्याएको हो। यसको जिम्मा राज्यले लिनुपर्छ।
दुर्गाजीलाई पक्रिनुमा कसको महत्त्वपूर्ण हात छ भन्ने लाग्छ तपाईँलाई?
होइन, दुर्गाजीलाई पक्रिनको महत्त्वपूर्ण हात त यो देशमा हरेक अदालतको चाहिँ न्यायाधीशहरू पार्टीको भागबण्डामा राखिन्छ।
हजुर, अदालतमा
अब यो आज 9 दिन भयो, बिचमा आज चाहिँ अदालतले छोड्छ भन्ने कुरामा हामी चाहिँ आशावादी छौँ।
के आशावादी हुनुहुन्छ आज भन्नुहोस्?
अब चाडबाड भन्नुभन्दा पनि नेपाली जनतालाई कसरी बचाउने, नेपाल र नेपालीलाई कसरी बचाउने भन्ने कुरा चाहिँ प्रमुख कुरा रहन्छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ आन्दोलनलाई निरन्तरता दिन्छौँ। यो आन्दोलन फेरि शान्तिपूर्ण हुन्छ।
दुर्गाजी,
यहाँ दुर्गा प्रसाई मात्रै होइन, ती दुर्गा प्रसाईको आशामा बसेका विदेशका कोठीमा बसेका चेलीहरू र त्यो उपचार नपाएर तडपिएका जुन बिरामीहरू हुन्छ, पीडितहरू, त्यसलाई पनि राज्यले मार्दैछ। त्यता ध्यान केन्द्रित गर्न चाहिँ यो राज्यलाई भन्न चाहन्छु।
चाहिँ यी राजनीतिक दलहरू एकातिर छन्, जसले नेपाली जनता, गरिब जनताहरूको चाहिँ भावनालाई कुण्ठित हुनु हुँदैन भन्नको खातिर जुन किसिमको एउटा महाअभियानले एउटा प्लेटफर्म बनाएर आउनु भएको छ श्रद्धेय अध्यक्षज्यू, यो एकदमै सर्वमान्य छ।
हजुर हजुर,
दुर्गा प्रसाई भनेको चाहिँ कस्तो चिज हो भने दुर्गा प्रसाई व्यक्ति होइन।
के त्रुटि हो, के त्रुटि?
अरे यस्ता सामान्य झुटा मुद्दाहरूमा पक्रिरहेको छ, के त्रुटि भनेर।
दाजुको निर्देशन भन्दा पनि स्वतःस्फूर्त अभियन्ताहरूले आँट हिम्मतलाई बलियो बनाएको छ। दुर्गा प्रसाईलाई जसरी पनि बाहिर ल्याउने हाम्रो तयारी हो। हामीले अदालतलाई सम्मान गरेका छौँ, अदालतप्रति विश्वास टुटेको छैन। एउटा अदालतले थुन्यो, अर्को सर्वोच्चले विवेक पुर्याउँछ कि भन्ने कुरामा हामी ढुक्क छौँ।
स्वागत छ हरि सर यहाँलाई, नमस्कार।
धन्यवाद, धन्यवाद सर।
अब तपाईँ दुर्गा प्रसाईजीले नेतृत्व गर्नुभएको महाअभियानको सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्छ, सेकेन्ड म्यान भनेर तपाईँलाई चिनिन्छ। आज 9 दिन भएछ हिरासतमा दुर्गा प्रसाई पुग्नु भएको, आज अदालतमा पेशी पनि छ। के छ तपाईँहरूको अपेक्षा आज?
अनि अपेक्षा त अब वास्तवमा के छ भन्दाखेरि हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई एउटा चाहिँ जुन किसिमले फसाउने काम भइरहेछ, अध्यक्षज्यूलाई एउटा जनताले, नेपाली चाहिँ सर्वहारा अनि भुइँ मान्छेहरूले चाहिँ जुन किसिमको आकर्षणको एउटा अध्यक्षज्यू चाहिँ केन्द्रबिन्दु भइरहेको बखतमा त्यसको एउटा बावजुद चाहिँ के गर्ने भन्ने खालको कुरामा चाहिँ सरकारले त्यसको बावजुदको लागि चाहिँ अलिकति अध्यक्षज्यूलाई पक्रेर चाहिँ अहिले थुनामा राखिरहेको अवस्था छ।
हजुर,
र यदि वास्तवमा यो देशमा न्याय हराएको छैन भने र न्याय केही छ भने अध्यक्षज्यूलाई आज नै रिहा गर्नुहुन्छ, गर्छ न्यायाधीशले अथवा एउटा न्याय दिने संस्था अदालतले चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई न्याय दिनुहुन्छ नै भन्ने लाग्छ।
अब लगातार यो आन्दोलन चलिरहेको छ। अब भनिन्थ्यो दुर्गा प्रसाई पक्राउ परेपछि आन्दोलन चाहिँ सुक्छ भनेर भनिन्थ्यो, तर आन्दोलन चाहिँ यथावत देखियो। यो सङ्गठन जागरुक भएको हो कि अथवा जबरजस्त मान्छे उठाएर ल्याउनु भयो तपाईँहरू?
होइन, हरेक जिल्ला जिल्लामा मेचीदेखि महाकाली हरेक जिल्ला जिल्लामा यस्तै हिसाबले मान्छे चाहिँ जागरुक भइरहेछन्। आन्दोलन त हरेक जिल्ला जिल्लामा पनि गरिरहेछन्। यहाँ त के हो भने अब यो हामीले अहिले के विशेष त भन्दाखेरि राजधानी केन्द्रित आन्दोलन गरेकै होइनौँ। यहाँ चाहिँ विशेष गरी यहीँको मान्छेहरू, यहीँको चाहिँ यो अभियानसँग आबद्ध रहेका र चाहिँ एउटा मर्नबाट बचेका भुइँ मान्छेहरू, सर्वहाराहरू चाहिँ यहाँ आएर यो माइतीघर मण्डलामा जुन किसिमको एउटा चाहिँ आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरिरहेको छ, हरेक जिल्ला जिल्लामा यसरी नै भइरहेछ।
हजुर, अब दुर्गाजी छुट्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ आज?
मलाई त विश्वास त छ उहाँ पक्रिनु पर्ने लायकै मान्छे होइन, किनभने यो राज्य सत्ताले जुन किसिमको एउटा क्रूरता देखायो यो अत्यन्तै अमर्यादित छ।
हजुर,
यो क्रूरता चाहिँ अत्यन्तै घोर, यसको लागि हामी चाहिँ घोर आपत्तिजनक।
दुर्गाजीलाई पक्रिनुमा कसको महत्त्वपूर्ण हात छ भन्ने लाग्छ तपाईँलाई?
होइन, दुर्गाजीलाई पक्रिनको महत्त्वपूर्ण हात त यो देशमा हरेक अदालतको चाहिँ न्यायाधीशहरू पार्टीको भागबण्डामा राखिन्छ। हेर्नुहोस्, त्यो त हामीलाई सर्वविदितै छ, तपाईँहरूलाई पनि अवगतै छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि दुर्गा प्रसाईज्यूको सबैभन्दा चाहिँ पक्रिनमा सबैभन्दा ठुलो हात भनेको त अहिलेको राज्य सत्तामा रहने केपी ओलीज्यूकै हो।
भनेको प्रधानमन्त्री केपी ओलीको निर्देशनमा पक्रिएको त्यसो भए।
यसमा त दुई मात्रै छैन नि।
केपी ओलीले एउटा बबुरो दुर्गा प्रसाई जो एउटा उद्यमीलाई पक्रेर यसरी हिरासतभित्र राख्दैमा उहाँलाई के, उहाँको के स्वार्थ परिपूर्ति हुन्छ भन्नुहोस् त?
बबरो भन्दा पनि कस्तो देखिन्छ भने अहिले देखिएको कुरा के हो भने नेपाली जनताहरू एकातिर छन्, चाहिँ यी राजनीतिक दलहरू एकातिर छन्, जसले नेपाली जनता, गरिब जनताहरूको चाहिँ भावनालाई कुण्ठित हुनु हुँदैन भन्नको खातिर जुन किसिमको एउटा महाअभियानले एउटा प्लेटफर्म बनाएर आउनु भएको छ श्रद्धेय अध्यक्षज्यू, यो एकदमै सर्वमान्य छ।
हजुर,
दुर्गा प्रसाई भनेको चाहिँ कस्तो चिज हो भने दुर्गा प्रसाई व्यक्ति होइन, एउटा नेपाली जनता, नेपाली चाहिँ सर्वहारा वर्गको एउटा लेसन्स हो। नेपाली जनताहरूको निम्ति चाहिँ एउटा पाठ भइसक्नु भएको छ।
हजुर।
दुर्गा प्रसाईलाई एउटा व्यक्ति भन्न अलिकति अन्याय हुन्छ भन्ने लाग्छ मलाई।
अब यो छुट्नु भएन भने आन्दोलन जारी रहन्छ,
यो त सियर आन्दोलन त जारी रहन्छ, हामी शान्तिपूर्ण,
पूर्व पक्षमा थुनामा पठाउने सम्भावना पनि छ भनेर भन्छन्।
त्यस्तो नहुनुपर्ने, त्यस्तो हुँदैन। जहाँसम्म मलाई पूर्वपक्षको लागि थुनामा जानुहुन्छ भन्ने लाग्दै लाग्दैन यो केसमा, किनभने यो त्यस्तो केसै होइन।
हजुर।
जहाँ कि उहाँ एउटा भुइँ मान्छेको निम्ति दिलो ज्यान दिएर हिँड्नु भएको, उहाँलाई के समस्या छ र? उहाँलाई चाहिँ हर कुराले पर्याप्त छ उहाँलाई, होइन?
तर अब दुर्गा प्रसाई बिना पानी बिनाका माछा जस्ता भएका छन् अभियन्ताहरू, दुर्गा प्रसाई मुनिका अभियन्ताहरू नेतृत्वविहीन भएका छन्, टुलु टुलु भएका छन् भनेर भन्छन्, के त्यस्तै भएको हो?
होइन, त्यस्तो भए यहाँ किन मान्छे आउँथ्यो र?
हजुर
यति धेरै हरेक जिल्ला जिल्लामा मान्छेहरू किन भेला हुन्थ्यो होला र? यहाँ लाखौँको सङ्ख्यामा हरेक जिल्ला जिल्लाबाट चाहिँ जिल्ला जिल्लामा मान्छेहरू छन्। यहाँको त सीमित मात्रै हो। हामीले अहिले अब अलिकति अब दुर्गा प्रसाईज्यूलाई फेरि पूर्वपक्षको लागि थुनामा भन्ने खालको कुरा मात्रै आयो भने हामी चाहिँ राजधानी केन्द्रित आन्दोलन गर्न तयार छौँ।
हजुर हजुर।
अब चाडबाड भन्नुभन्दा पनि नेपाली जनतालाई कसरी बचाउने, नेपाल र नेपालीलाई कसरी बचाउने भन्ने कुरा चाहिँ प्रमुख कुरा रहन्छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ आन्दोलनलाई निरन्तरता दिन्छौँ। यो आन्दोलन फेरि शान्तिपूर्ण हुन्छ।
दुर्गाजी छुट्नु भयो भने के कस्ता कार्यक्रमहरू आउँछ तपाईँहरूको?
होइन, दुर्गाज्यू छुट्नुभयो भने त
झनै एग्रेसिभ भएर आउनुहुन्छ अथवा चाहिँ के हुन्छ भन्नुहोस् त? यो चासो छ कि चिन्ता छ?
होइन, एग्रेसिभ हुनै हुँदैन, किनभने नेपाली जनताको, नेपाली गरिब मान्छेहरूको भावनालाई सम्मान गर्दै हिँडेको, नेपाली चाहिँ गरिबहरूको, सर्वहारा वर्गको चाहिँ भुइँ मान्छेको मुद्दालाई सडकमा लिएर हिँड्ने मान्छेले उग्र किन भयो?
हजुर।
उनीहरू उग्र हुनै पर्दैन नि। हाम्रो आवाज नरम छ, शब्द महान छ, उहाँको आवाज नरम छ, उग्र हुने त कुरै भएन नि।
हस्, समय दिनुभयो, आभार छ, धेरै धेरै धन्यवाद।
हस्, सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद छ।
यहाँलाई चाहिँ वार्ताको लागि कुनै सङ्केत दिएको छ कि छैन अहिलेसम्म?
त्यस्तो वार्ता त यो सरकारले के दिन्छ र? क्रूर सरकारले के वार्ताको बारेमा बुझ्ने सरकारै छैन, के वार्ता दिन्छ र?
भरे दुर्गा प्रसाईजीलाई कुनै बाहिरी शक्तिबाट प्रचलित छ कि छैन, के छ तपाईँको?
त्यस्तो छैन। दुर्गा प्रसाई भनेको चाहिँ नेपाललाई बचाउनको निमित्त, नेपालीको ज्यान बचाउनको निमित्त, नेपाललाई बचाउनको निमित्त हिँड्ने हो। उहाँलाई बाहिरको सपोर्टै चाहिँदैन र छैन पनि।
र अहिलेसम्म नछुट्नुको विशेष कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
क्रूर सरकारको उपज हो,
सरकारको त्रुटि हो?
हो, यसमा दुई मात्रै छैन।
के त्रुटि हो? के त्रुटि हो?
अरे यस्ता सामान्य झुटा मुद्दाहरूमा पक्रिरहेको छ, के त्रुटि भनेर त्यो त देखिहाल्यो नि।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you, thank you. हस्, धन्यवाद।
देवी सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, स्वागतम।
अब लगातार 9 दिनदेखि आन्दोलनमा हुनुहुन्छ, दुर्गा प्रसाई छुटाउने अभियानमा जुट्नु भएको छ, आज पनि माइतीघर मण्डलामा हुनुहुन्छ। अब आज चाहिँ के छ तपाईँहरूको अपेक्षा? आज पेशी पनि छ दुर्गा प्रसाईको अदालतमा,
अब यो आज 9 दिन भयो बिचमा, आज चाहिँ अदालतले छोड्छ भन्ने कुरामा हामी चाहिँ आशावादी छौँ।
के आशावादी हुनुहुन्छ आज भन्नुहोस्? हजुर।
आज चाहिँ छोड्छ भन्ने कुरामा हामी आशावादी छौँ। यो सामान्य मुद्दा हो। यो चाहिँ तपाईँको देखाउने कुरा एउटा, गर्ने कुरा एउटा, जम्मा प्रधानमन्त्री हाबी भएको कारणले यो सामान्य मुद्दा हो। दाइलाई दुःख दिने प्रयास राज्यबाट भयो। यो कुरामा अदालतले किन ढिलो गरिराखेको छ भन्ने हाम्रो चिन्ताको विषय हो।
तर दुर्गा प्रसाई पक्राउ परिसके पछाडि दुर्गा प्रसाई मुनिका अभियन्ताहरू तपाईँहरू निराश हुनुभएको छ, हताश हुनुभएको छ भन्ने खबर पनि आइरहेका छन्, के साँचो कुरा हो यो?
निराश भएका छैनौँ, हामी सडकमा छौँ, हामी सडकमा छौँ। दुर्गा प्रसाई कतिखेर निक्लिनुहुन्छ भनेर चाहिँ उहाँको प्रतीक्षामा छौँ, हामी प्रतीक्षामा छौँ। आज छोड्नु भएन भने भोलि हामीले अरू सङ्घर्षका कार्यक्रमहरू ल्याउँछौँ होइन।
हजुर।
यो दसैँको चाडबाडको मुखमा भएका छैनौँ झन् किन हुन्छ, हामी के निराश छैन, थाकेका छैनौँ, झन् बलियो भएका छौँ, झन् ऊर्जावान भएका छौँ।
निराश हुनुभएको छैन, हताश हुनुभएको छैन, थाक्नु भएको छैन तपाईँहरू?
आज हिजोभन्दा अस्तिको दिनभन्दा हिजो मान्छे बढी, हिजोभन्दा आज बढी, आजभन्दा भोलि बढी बढ्दै जानेछ। हामीलाई दसैँ तिहार चाडबाडको प्रभाव छैन। हाम्रो संयोजकभित्र हुनुहुन्छ, उहाँलाई ससम्मान बाहिर ल्याउनलाई म चाहिँ राष्ट्र प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु। प्रधानमन्त्री पनि विदेशबाट आउँदै हुनुहुन्छ, तपाईँ आउनुभन्दा पहिला दुर्गा प्रसाईलाई रिहा भएको खबर तपाईँले पनि सुन्न पाउनुहोस्। मेरो यो शुभकामना छ प्रधानमन्त्रीज्यूलाई र सम्मानित अदालतलाई पनि म भन्न चाहन्छु। कहिलेकाहीँ चाहिँ न्यायाधीशहरूले चाहिँ विवेक गुमाउँदाखेरि तपाईँको चाहिँ अन्यायमा परेका मान्छेहरू थुनेका इतिहास यहाँलाई थाहा छ। त्यसले गर्दाखेरि विवेक शून्य नबनाइदिनुहोस्। र म फेरि पनि भन्छु, अदालत कुनै पनि राजनीतिक दलको प्रभावमा नपरोस्, प्रहरी प्रशासन पनि अदालतको प्रभावमा नपरोस्। सम्मानीय संयोजक दुर्गा प्रसाईलाई भित्र थुनेर यो चाहिँ धर्म गर्न आएको दुर्गा प्रसाईलाई राज्यले अपराधी बनाउँदैछ। आज दुर्गा प्रसाईलाई मात्रै होइन, दुर्गा प्रसाईका घरमा भक्तपुरमा हेर्नुहोस् तपाईँ दसौँजना मान्छे, झापामा हेर्नुहोस् 20जना मान्छे जो किडनी पीडितहरू, जो तपाईँको क्यान्सर पीडितहरू, उपचार नपाएकाहरू, स्कुलमा बच्चाले फी तिर्न नपाएका बच्चाहरू दुर्गा प्रसाईलाई कुरेर बसेका छन्। यहाँ दुर्गा प्रसाई मात्रै होइन, ती दुर्गा प्रसाईको आशामा बसेका विदेशका कोठीमा बसेका चेलीहरू र त्यो उपचार नपाएर तडपिएका जुन बिरामीहरू हुन्छ, पीडितहरू, त्यसलाई पनि राज्यले मार्दैछ। त्यता ध्यान केन्द्रित गर्न चाहिँ यो राज्यलाई भन्न चाहन्छु म।
अब यो दसैँको बेला छ, दसैँको समयमा चाडबाडमा व्यस्त हुने हो कि दुर्गा प्रसाईको आन्दोलनमा आउने हो तपाईँहरू?
होइन, दुर्गा प्रसाईलाई हामी लिएरै जान्छौँ। दुर्गा प्रसाई निक्लेपछि हामीलाई दसैँ आउने हो। दुर्गा प्रसाई निक्लेपछि मात्रै हामीलाई दसैँ आउने हो।
ए, दुर्गा प्रसाई नहुँदासम्म दसैँ आउँदैन तपाईँहरू?
दसैँ चाहिँ दुर्गा प्रसाईभित्र थुनेर राख्ने बिचौलियाहरूलाई आउला, तस्करहरूलाई आउँछ, भ्रष्टहरूलाई आउला, माफियाहरूलाई आउँछ। भुइँ मान्छे सर्वसाधारणलाई चाहिँ दुर्गा प्रसाई निक्लेका दिन जुन हामीले फुलगुच्छाले उहाँलाई अबिर जात्रा गर्छौँ, त्यो हाम्रो दसैँ हो, त्यो चाहिँ हाम्रो दसैँ हो।
अब यता महिला दिदी बहिनीहरू हुनुहुन्छ, देश विभिन्न देशका विभिन्न ठाउँबाट आउनु भएको छ, किन दुःख दिनुभएको यो दसैँको बेलामा यत्रा दिदी बहिनीहरूलाई?
उहाँहरू आफै आउनुभएको।
उहाँहरूलाई हामीले दुःख दिएको होइन, घरबारबाट खेदाएको यो राज्य सत्ताले हो, यो तपाईँको आर्थिक अराजकताले हो। वित्तीय अराजकहरू जो छन्, तस्कर माफियाहरू, लघुवित्त ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स तस्करहरूले घर खोसेर नेपाली नागरिकलाई सडकले ल्याएको हो। यसको जिम्मा राज्यले लिनुपर्छ, राज्यले लिनुपर्छ।
तर राते निर्मम हुन्छ। अब आन्दोलन गर्दै गर्दा प्रहरीले भाटा हान्न सक्छ, अश्रु ग्यास हान्न सक्छ, पानीका फोहोरा फ्याँक्न सक्छ।
ती त सामान्य कुरा हुन्। बन्दुकको नालमा बसेर बन्दुकको मोरीबाट नेपाली जनतालाई, भुइँ मान्छेलाई, सर्वसाधारणलाई यो राज्यले दुःख दिन्छ भने यो सरकारको मिति पुगेको, तय पुगेको, मोटामोटी गणतन्त्रको अन्त्य हो यो। अब अन्त्य हो यो।
भनेपछि तपाईँहरू अथक रूपमा आन्दोलन गरिरहने, दुर्गा प्रसाई नछुट्दासम्म आन्दोलन जारी रहन्छ।
झन् बलियो भएका, झन् सशक्त भएका छौँ, झन् राज्य विरुद्ध विद्रोही भएर निक्लेका छौँ हामी, झन् बलियो भएका छौँ।
निर्देशन छ तपाईँहरूलाई दुर्गा प्रसाईको?
दाजुको निर्देशन भन्दा पनि स्वतःस्फूर्त अभियन्ताहरूले आँट हिम्मतलाई बलियो बनाएको छ। दुर्गा प्रसाईलाई जसरी पनि बाहिर ल्याउने हाम्रो तयारी हो। हामीले अदालतलाई सम्मान गरेका छौँ, अदालतप्रति विश्वास टुटेको छैन। एउटा अदालतले थुन्यो, अर्को सर्वोच्चले विवेक पुर्याउँछ कि भन्ने कुरामा हामी ढुक्क छौँ।